In the last lecture, we had started with the new chapter that is called के त भनेर भन्दा प्रोसेस कस्टिङ। यो च्याप्टरको इम्प्लिकेसन कहिले आउँछ त भनेर भन्दा जब हाम्रो एउटै वस्तु विभिन्न प्रोसेसबाट तपाईँको गुज्रिन्छ, प्रोसेस 1, प्रोसेस 2 र प्रोसेस 3 गर्दै। लाइक मैले इक्जाम्पल के दिएको थिएँ भनेर भन्दा मानौँ एउटा कटनको मेटेरियलबाट हामीले के गर्छौँ अरे भन्दा धागो बनाउँछौँ अरे, त्यो धागोबाट फेरि तपाईँ के गर्छौँ अरे भनेर भन्दाखेरि काँचो कपडा तपाईँको चाहिँ बनाउँछौँ भन्ने कुरोहरू भयो, लत्ता कपडा, र त्यो कपडालाई फेरि तपाईँको स्टिचिङ गरेर हामीले के गर्छौँ अरे भनेर भन्दाखेरि सर्ट्सहरू बनाउँछौँ भन्यो भने विभिन्न प्रोसेसबाट गुज्रियो। अब यसरी तपाईँको विभिन्न प्रोसेसबाट गुज्रिन्छ भने त्यतिखेर हामीले के गर्ने भन्दा प्रोसेस कस्टिङ बनाउनु चाहिँ युज गर्छौँ भनेर भन्यौँ। बेसिकल्ली लेजर्सहरू हामीले के के युज गर्दो रहेछौँ त भनेर भन्दाखेरि प्रोसेस अकाउन्ट्स, त्यस्तै normal loss account, abnormal loss अकाउन्ट्सहरू, abnormal गेन्सहरू, यी कुराहरू युज गर्छौँ भनेर लास्ट लेक्चरमा हेऱ्यौँ है। अब let us move forward to a question based on yesterday's concepts. आउनुहोस् क्वेसन नम्बर 1 मा पढौँ है। क्वेसनले के भनेको छ भन्ने कुरोहरू हेरौँ। A product passes through three processes A, B, C भन्ने कुरोहरू भयो। तिनवटा प्रोसेसबाट पास हुन्छ अरे एउटा प्रडक्ट चाहिँ। The details of the expenses incurred on the three processes during 1998 are as under भनेर दियो। यो तपाईँको डिटेल दिएको छ। हाम्रो तिनवटा प्रोसेसहरू के हो अरे भन्दा ए भन्ने प्रोसेस, बी भन्ने प्रोसेस र सी भन्ने प्रोसेस, जहाँ तपाईँको के छ त भन्दाखेरि अभियसली ए भन्ने फर्स्ट प्रोसेस होला, बी सेकेन्ड प्रोसेस होला र सी थर्ड प्रोसेस होला भन्ने हामीले एज्युम गर्ने भयौँ। ए भन्ने प्रोसेसमा हामीले युनिट इन्ट्रोड्युस गऱ्यौँ 10,000 युनिट्स र हाम्रो के छ अरे त भन्दा कस्ट प्रति युनिट कति छ अरे हाम्रो भन्दाखेरि 100 रुपियाँ प्रति युनिटको हाम्रो कस्ट छ भन्ने कुरो दिएको छ। सो can I से 10,000 युनिट मैले एट the rate 100 गर्दाखेरि कति भयो? ठिक छ, 10 लाख रुपियाँ मैले के गरेँ भनेर भन्दा बराबरको मेटेरियललाई इन्ट्रोड्युस गराएँ भन्ने कुरोहरू I can say that. Sundry materials अरू तपाईँको चाहिँ खर्चहरू, मेटेरियलको खर्चहरू तपाईँ के छ अरे भनेर भन्दाखेरि 10,000को छ अरे। त्यस्तै लेबर दियो तपाईँको चाहिँ 30,000, डाइरेक्ट एक्सपेन्स दियो तपाईँको 6,000। Selling price of the output A भन्ने आउटपुटलाई मैले केमा बेच्छु अरे, कतिमा बेच्छु भन्दा 120मा बेच्छु अरे। बी भन्ने आउटपुटलाई 165मा र सी भन्ने बाट निस्केको आउटपुटलाई 250 रुपियाँमा बेच्छु भनेर दियो। ठिक छ। Management expense during the year, that is तपाईँको I can say administrative एक्सपेन्सहरू कति छ अरे भन्दाखेरि 80,000 र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू कति छ भन्दाखेरि 50,000 छ अरे। They are not allocable to the process, process अकाउन्टमा नहाल्नुहोस् भनेर भन्यो। र मैले नोटमा पनि कहीँ कतै लेखाएको छु, एडमिनिस्ट्रेटिभ सेलिङ खर्चहरू भनेको सामान बनाउनको लागि लागेको खर्चहरू नहुने भएको कारणले गर्दाखेरि हामीले यहाँ प्रोसेस एकाउन्टमा त्यसलाई देखाउनु, directly costing profit and loss एकाउन्टमा लान्छौँ भन्ने कुरोहरू भनेको थियौँ। क्वेसनले पनि त्यही भन्यो, म्यानेजमेन्ट एक्सपेन्सेसहरू र सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सहरूलाई प्रोसेस एकाउन्टमा नलानुहोस् भनेर नै भन्यो है। Actual output of the three processes are, A भन्ने प्रोसेसबाट तपाईँको चाहिँ 9300 युनिट्स निस्क्यो अरे, बी भन्ने प्रोसेसबाट 5400 युनिट निस्क्यो अरे, सी भन्ने प्रोसेसबाट 2100 युनिट निस्क्यो अरे। 2/3 of output of process A and 1/2 of the output of process B was pass to next process. ठिक छ, 2/3 हामीले के गर्यौँ अरे अर्को प्रोसेसमा लगायौँ अरे प्रोसेस ए को जति आउटपुट छ। त्यस्तै तपाईँको प्रोसेस बी को चाहिँ एक हाफ चाहिँ के गर्यौँ अरे नेक्स्ट प्रोसेसमा लगायौँ अरे भने ब्यालेन्स चाहिँ हामीले के गरिदियौँ अरे भन्दा एज ए इन्टरमिडिएरी प्रोडक्ट नै बेचिदियौँ। भन्नुको मतलब वाज सोल्ड भन्नुको मतलब एज इन्टरमिडिएरी प्रोडक्ट, इन्टरमिडिएट प्रोडक्टको रूपमा नै हामीले के गरिदियौँ भनेर भन्दा बेचिदियौँ। The entire output of process C was sold भनेर भन्यो। Process C is the last process र त्यसलाई तपाईँको चाहिँ के गर्यौँ अरे भन्दा सबै बेचिदियौँ अरे भनेर भन्यो। The normal loss of the three processes based on the industry practice हाम्रो के छ त भनेर भन्दा calculated on input of every process, जति तपाईँले इनपुट गर्नुभयो त्यसको आधारमा प्रोसेस ए को तपाईँको 5% लस हुन्छ अरे नर्मल्ली, प्रोसेस बी को 15% लस हुन्छ अरे, प्रोसेस सी को नर्मल्ली तपाईँको चाहिँ 20%को लस हुन्छ।
The loss units were sold at तपाईँ कति भनेर भन्यो भनेर भन्दाखेरि 2 रुपिज प्रति युनिट, बीको तपाईँको 5 रुपिज प्रति युनिट र सीको तपाईँको 10 रुपिज प्रति युनिटमा बेचिन्छ अरे। You need to prepare the process accounts and तपाईँ के भनेको छ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्ट। हामीले हिजो जे कन्सेप्ट्सहरू गऱ्यौँ त्यही कन्सेप्टको आधारमा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ हिसाबलाई सल्भ गर्नु पऱ्यो है। पहिला फर्स्टमा हामीले जहिले पनि के गर्ने भयौँ त भनेर भन्दाखेरि के कति नर्मल लस छ अथवा तपाईँको हाम्रो एक्सपेक्टेड आउटपुट के थियो, एक्चुअल आउटपुट के निस्किरहेछ भन्ने कुरोहरू के गर्नु पर्यो भनेर भन्दा एनालाइज गर्नुपर्ने हुन्छ। ठिक छ, भनेपछि can you tell me, पहिला प्रोसेस ए को कुरा गरौँ है त। फर प्रोसेस ए को लागि प्रोसेस ए को कुरा गर्नुपर्ने सन्दर्भमा तपाईँले युनिट इन्ट्रोड्युस गर्नुभएको कति थियो भनौँ त? युनिट इन्ट्रोड्युस कति थियो? वाज तपाईँको चाहिँ 10,000। यो 10,000 मध्येमा नर्मल लस कति हुन्छ भनेछ भन्दा 5% त नर्मल्ली पनि लस हुन्छ अरे। ठिक छ, 5% हाम्रो के हो? नर्मल लस हो। भनेपछि नर्मल लसको युनिट्स कति भयो? That is तपाईँको चाहिँ हाम्रो 10,000को 5% भनेको कति भयो? 500 तपाईँको नर्मल्ली पनि लस हुन्छ। भनेपछि मेरो एक्सपेक्टेसन के हो त भन्दा यदि मैले 10,000 इनपुट गरेँ भने 500 ठिक छ नर्मल्ली लस भयो भने 9500 युनिट निस्किनु पर्ने हो भन्ने कुरो आयो। ठिक छ, तर भइदियो के भनेर भन्दाखेरि हाम्रो यहाँ 9300 युनिट मात्र निस्कियो अरे। That is तपाईँको चाहिँ हाम्रो युनिट्स कम्प्लिटेड कति भयो अथवा यहाँ युनिट्स कम्प्लिटेड कति दियो भन्दाखेरि 9300 युनिट्स चाहिँ हाम्रो के भयो अरे भनेर भन्दा कम्प्लिट भयो अरे भन्ने कुरो आयो। ठिक छ, भनेपछि 10,000 इनपुट गरेकोमा 500 युनिट नर्मली लस हुन्छ भन्ने भनेपछि हाम्रो एक्सपेक्टेड आउटपुट कति थियो? 9500 थियो। तर 9500 तपाईँको निस्किन्छ कि भन्ने मेरो आकलन थियो, जम्मा तपाईँको 9300 युनिट मात्र तपाईँको चाहिँ बनेर आयो अरे। भनेपछि 200 के भयो रहेछ त? भनेपछि ब्यालेन्सिङ फिगर हाम्रो के भयो? 200 चाहिँ एबनर्मल लस भयो रहेछ। धेरै निस्केको भए हामीले के भन्थ्यौँ? एक्सपेक्टेसन भन्दा बढी। एबनर्मल लस हाम्रो कति भयो भन्दाखेरि 50 युनिट्सको हाम्रो के भयो त भन्दाखेरि ब्यालेन्सिङ फिगरको रूपमा, सरी 200 युनिट्सको हाम्रो के भयो भनेर भन्दाखेरि एबनर्मल लस ब्यालेन्सिङ फिगरको रूपमा आयो। यो त मैले पिक्चोरियल प्रेजेन्टेसन गरेँ। यसलाई नै तपाईँले के गर्नु पर्यो त भनेर भन्दाखेरि एबनर्मल लस भयो कि गेन भयो भन्ने कुरोहरू तपाईँले क्यालकुलेट गर्दाखेरि यहाँ एबनर्मल लसलाई दुई तरिकाले क्यालकुलेट गर्न सक्नुहुने भयो। Abnormal loss is equal to expected output कति थियो माइनस एक्चुअल आउटपुट। हाम्रो एक्सपेक्टेसन के थियो त भनेर भन्दा जब तपाईँको चाहिँ 10,000 रुपियाँ मैले इन्ट्रोड्युस गरेँ, that is units introduce जति थियो माइनस तपाईँको चाहिँ हाम्रो एक्सपेक्टेड लस अथवा नर्मल लस जति थियो त्यो नै हाम्रो के हो त भनेर भन्दा एक्सपेक्टेड आउटपुट हो भन्ने कुरो आयो। माइनस मेरो तपाईँको चाहिँ एक्चुअल आउटपुट कति मात्र आयो त भनेर भन्दाखेरि मैले नेक्स्ट प्रोसेसमा लगेको कति हो भनेर भन्दाखेरि 9300 युनिट भनेर भनेको छ। That is तपाईँको चाहिँ हाम्रो actual output is 9300 units. भनेपछि can I से 10,000 इन्ट्रोडक्सन गरेँ र तपाईँ के भयो अरे भन्दा नर्मल्ली पनि 500 युनिट लसै भयो अरे, भनेपछि 9500 आउने मेरो सोचाइ थियो, तर तपाईँको 9300 मात्र आउँदाखेरि मेरो एबनर्मल लस कति भयो भन्दा 200 युनिट्स भनेर। यसरी गरे पनि गर्नुहोस्, अथवा हामीले के गरे पनि हुन्छ अरे भन्नुहोस् त, अर्को ढङ्गले गर्ने हो भने के गरे भयो भनेर भन्दा एबनर्मल लस भनेको कहिले हुन्छ त? तिमीले सोचेको भन्दा पनि बढी एक्चुअल लस भइदियो भने के हुन्छ? एबनर्मल लस भयो। ठिक छ,
Actual loss minus
that is तपाईँ के त भन्दाखेरि एक्चुअल लस कति भयो र मेरो एक्सपेक्टेसन कति थियो तपाईँको लसको, that is तपाईँको चाहिँ expected loss is normal loss. भन्नुहोस् त, नर्मल लस त हाम्रो कति आयो भनेर भन्दाखेरि 5%को हिसाबले 500 युनिट्स आयो र एक्चुअली कति लस भयो त भनेर भन्दाखेरि जब तिमीले 10,000वटा इन्ट्रोडक्सन गऱ्यौ र तपाईँको कति मात्र निस्क्यो भने चाहिँ 9300 मात्र निस्क्यो भनेपछि त 700 एक्चुअल लस भयो।
500 लस हुन्छ भनेको ठाउँमा 700 लस हुँदाखेरि एबनर्मल्ली कति लस भयो भनेर भन्दा 200 युनिट्स भनेर हामीले भन्ने भयो। ठिक छ। यसरी नै मैले तपाईँको के गर्न सक्छु त भनेर भन्दा एक्सपेक्टेड आउटपुट पनि भन्न सक्छु। ठिक छ, हिजोको हाम्रो रिभिजन जस्तो भयो। एक्सपेक्टेड आउटपुट भनेको के हो? कति तपाईँको इन्ट्रोडक्सन गरेको थियो, युनिट इन्ट्रोड्युस्ड माइनस तपाईँ के त भन्दा एक्सपेक्टेड लस अथवा तपाईँको नर्मल लस। यदि मैले तपाईँको एक्सपेक्टेड लस घटाएँ अथवा नर्मल लस घटाएँ भने द्याट्स के त भन्दा एक्सपेक्टेड आउटपुट कति थियो त भन्दाखेरि 10,000 युनिट इन्ट्रोडक्सन गरेको मध्येमा कति नर्मली लस भयो, 500 नर्मली लस भयो भनेपछि 9500 युनिट चाहिँ हाम्रो बन्छ भन्ने के थियो त सोचाइ थियो। भनेपछि सबै हामीले के गर्दो रहेछौँ त भन्दा कस्ट पर युनिट यही एक्सपेक्टेड आउटपुटको आधारमा निकाल्छौँ भन्ने कुरो भयो। यसलाई नै मैले अर्को ढङ्गले निकाल्ने हो भने आजकै लेक्चरमा हामीले के गर्छौँ भन्दा अर्को ढङ्ग मलाई चाहिने हुन्छ। त्यो अर्को ढङ्ग भने के हो त भनेर भन्दा एक्सपेक्टेड आउटपुट क्यालकुलेट गर्नको लागि मैले यसरी पनि गर्न सक्छु भनेर भने एक्चुअल आउटपुट कति थियो, ठिक छ। अब एक्चुअल आउटपुट त यहाँ 9300 युनिट्स निस्क्यो, तर यदि त्यहाँ एबनर्मल लस नभइदिएको भए मेरो एक्सपेक्टेसन त 9300 मात्र होइन नि, अलिक बढी हुन्थ्यो भन्ने थियो। भनेपछि एक्चुअल आउटपुटमा के गरे भयो, एबनर्मल लस जोडे भयो। यदि तिम्रो एबनर्मल गेन छ भने चाहिँ हामीले के गर्छौँ, एक्चुअल आउटपुटमा एबनर्मल गेनलाई घटाउँछौँ। त्यो रट्ने कुरा होइन। मेरो के हो त भनेर भन्दा एक्चुअल आउटपुट is 9300 unit र यहाँ तपाईँ के भयो त भन्दा एबनर्मल्ली लस भएको छ कति युनिट भन्दा 200 युनिट्स। यहाँबाट पनि कति आउँछ भन्दाखेरि 9500 युनिट्स आउँछ। सर यस्तो सहिलो तरिका हुँदा हुँदै यो किन चाहियो भनेर भन्नु होला, अहिले चाहिन्छ। यहीबाटै तपाईँको गर्नुपर्ने पनि तपाईँको चाहिँ हिसाबहरू आउँछ। त्यही कारणले गर्दाखेरि यो मेथडलाई पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि रहेछ है भन्ने कुरोहरू भन्नु पर्यो। ठिक छ। अब यहाँ हामीले के गर्छौँ त भनेर भन्दा based on this information I will make the process account. ठिक छ। मैले बनाउनु खोजेको के त भनेर भन्दाखेरि प्रोसेस अकाउन्ट। I think यो तपाईँलाई हेर्नु पर्दैन, यो मलाई हो है। ल भनेपछि let's prepare the process account. I think you remember the format. त्यो फर्मेट भनेर हामीले त्यसरी मगअप गर्ने भन्दा पनि लजिकल के गर्ने हो भनेर भन्दाखेरि हेर्ने हो। अब यहाँ प्रोसेस अकाउन्टमा हामीले के भन्नु पर्यो भन्दाखेरि स्पेसिफिक हुँदाखेरि प्रोसेस ए एकाउन्ट भन्नु पर्यो, किन भन्दा तिनवटा प्रोसेस छ भनेपछि। यहाँ यसरी मैले के गर्नु पर्यो त भनेर भन्दाखेरि पार्टिकुलर्स, युनिट र अमाउन्ट तिनवटा कोलुम बनाऊ, पार्टिकुलर्स, युनिट र अमाउन्ट। हेर्नुहोस् है, मैले तपाईँको युनिट इन्ट्रोड्युस गरेको कति हो भनेर भन्दाखेरि यहाँ भन्नु पर्यो तपाईँको टु युनिट इन्ट्रोड्युस कति भयो, that is तपाईँको चाहिँ हाम्रो कति त भन्दा 10,000 युनिट इन्ट्रोडक्सन गरेको हो। त्यो 10,000 युनिट्सको तपाईँको चार्ज कति हो त भनेर भन्दा 100को हिसाबमा तपाईँको कति आयो त भनेर भन्दाखेरि 10 लाख आयो, 10 लाख, पाँचवटा जिरो हुनु पर्यो, 1 2 3 4 5वटा जिरो। अब यहाँ हामीले के को बारेमा कुरा गर्छौँ भन्दा on the debit side we will talk about के त भन्दाखेरि खर्चका कुराहरू गर्ने भयो, के के खर्च लाग्ने भयो त नि यो प्रोसेसमा भन्ने कुरो हामीले भन्ने भयो। खर्चको बारेमा कुरा गर्नुपर्ने सन्दर्भमा हाम्रो सन्ड्री मेटेरियल्सहरू पनि खर्च लाग्यो। सन्ड्री मेटेरियल्स कति 10,000 रुपियाँ भन्नु पर्यो, यहाँ युनिट्सको कुरा गर्ने भएन। त्यस्तै तपाईँ के छ त भनेर भन्दा लेबर भन्ने खर्च भयो, 30,000 रुपियाँको खर्च भयो लेबरमा। त्यस्तै तपाईँको चाहिँ डाइरेक्ट एक्सपेन्स भनेर खर्च भयो कति त भनेर भन्दाखेरि 6,000 रुपियाँ खर्च भएको छ भन्ने कुरो आयो। सो यदि तपाईँको एबनर्मल गेन हुन्न भन्ने थाहा छ भने ठिक छ, यो केसमा एबनर्मल गेन भन्ने छैन नि, छैन भने डाइरेक्टली टोटल लगाइदिए भयो। तर एबनर्मल गेन छ भने यो साइडमा फिगर आउँथ्यो, त्यतिखेर डाइरेक्टली टोटल लाउन मिलेन भनेपछि लाउनुहोस् तपाईँको चाहिँ हाम्रो टोटल 10,000 कति भयो, 10 लाख, 10 लाख तपाईँको चाहिँ हाम्रो 46,000 भन्नुभयो।
ठिक छ, 10,46,000, कमा पछि 5वटा अङ्क छ भन्ने कुरोहरू हेर्नु होला है। अब कुरा आयो के त भनेर भन्दा हो मैले 10,000 युनिट्स इन्ट्रोडक्सन गरेको हो, तर त्यसमध्येमा नर्मल्ली पनि कति लस हुन्छ अरे भनेर भन्दाखेरि 5% लस हुन्छ अरे। भनेपछि नर्मल्ली लस भयो कति भन्दाखेरि 500 युनिट नर्मल्ली लस हुन्छ भन्ने कुरो आयो। अब त्यो 500 युनिटलाई मैले कतिको रेटमा बेच्न सक्छु भनेर भनेको छ भनेर भन्दाखेरि तपाईँले 2 रुपियाँको पिसको रेटमा के गर्न सक्नुहुन्छ अरे भनेर भन्दा बेच्न सक्नुहुन्छ अरे। भनेपछि 2 रुपिसको रेटमा बेच्दाखेरि 500 इन्टु 2 भनेको कति भयो? 1000 रुपियाँ मैले रियलाइजेसन गर्ने भएँ भन्ने कुरोहरू भयो। अब तपाईँले यदि झुकिनुहुन्छ भनेर भन्यो भने नै डबल साइड पोस्टिङ गरिहाल्नुहोस्। हाम्रो लेजर्सहरू के के थियो भन्दाखेरि यहाँ अहिले नर्मल लस आएको कारणले गर्दाखेरि मैले पोस्टिङ गरिहालेँ के को भनेर भन्दा नर्मल लसको पनि है त। जेनरली हिसाब गर्ने बेलामा यस्ता खाले लेजर बनाउनु पर्ने भयो भने कपीको दुईवटा पान्ना देखिने ठाउँमा भन्नुहोस्। त्यो त यत्रो धेरै तपाईँले फाइनल एकाउन्ट्स लगायतको क्वेसन्सहरू मलाई त खास गरी भन्ने हो भने नै लेजर बनाउनु मलाई झ्याउ लाग्छ, मेरो आफ्नो पर्सनल कुरा गर्ने हो भने नै है। तर अब त्यो भन्दैमा मैले गराउन्न भनेर भन्न मिलेन। एज अ स्टुडेन्ट त मैले के भन्न पाउँथेँ होला भन्दा नगरौँ भन्न पाउँथेँ होला, तर एज अ टिचर त्यो भन्ने कुराहरू भन्न पाउँदिनँ। पार्टिकुलर्स, युनिट, अमाउन्ट, यो धर्का तान्नै उस लाग्छ के। त्यस्तै तपाईँको चाहिँ पार्टिकुलर्स, युनिट र अमाउन्ट, this is के त भनेर भन्दा नर्मल लसको अकाउन्ट मैले बनाउँदैछु। अब तपाईँले यहाँ के गर्नुहोस् त भनेर भन्दा झुकिनुहुन्छ भन्यो भने दुई साइडको पोस्टिङ गरिहाल्नुहोस् भनेर भने मैले यता तपाईँ क्रेडिट साइडमा पोस्टिङ गरेँ भन्यो भने यसको सेकेन्ड इफेक्ट कहाँ आउने भयो भन्दा डेबिट साइडको पोस्टिङ यता गर्ने भयो। भनेपछि बाई हो कि टु हो, टु प्रोसेस ए एकाउन्ट कति युनिट्स, 500 युनिट्स, र तपाईँ के भयो त भनेर भन्दा at the rate 1000, at the rate तपाईँको चाहिँ हाम्रो कति भन्दा 4 गरेर 1000 भयो। ठिक छ। अब मैले ब्याङ्कबाट कति रियलाइजेसन गरेँ त नि, अथवा ब्याङ्क भनेर अथवा क्यास भनेर मैले कति रियलाइजेसन गरेँ भन्दा यहाँ 50 युनिट के भएको छ एट the rate तपाईँको चाहिँ हाम्रो सरी 500 युनिट एट the rate तपाईँको चाहिँ 4, that is तपाईँको 1000 रुपिज मैले के गरेँ त भनेर भन्दा रियलाइजेसन गरेँ। यदि तपाईँको के हुन्थ्यो भने भन्दा एबनर्मल गेनको अवस्था आउँथ्यो भने नै त्यतिखेर मैले तपाईँ के भन्ने थिएँ भनेर भन्दा ड्यु टु एबनर्मल गेन भएको कारणले गर्दाखेरि रियलाइजेसन पुराको पुरा भएन भनेर भन्नेवाला थिएँ। ठिक छ, अहिले त्यो अवस्था पनि आउला। ठिक छ, यहाँ मैले तपाईँको चाहिँ फाइनल प्याकअप गरिहालौँ भनेर भन्दिनँ, किन त भनेर भन्दा प्रोसेस 2 प्रोसेस 3 पनि छ, that is process B C पनि छ, त्यसको पनि नर्मल लसहरू आयो भने के गर्नु पऱ्यो, यहाँ हाल्न त पऱ्यो। अब कुरा गरौँ तपाईँको प्रोसेस ए को। प्रोसेस ए को कुरा गर्नुपर्ने सन्दर्भमा यता भयो नर्मल लसको एकाउन्ट, भनेपछि यता फेरि मैले आएँ। प्रोसेस ए को कुरा गर्नुपर्ने सन्दर्भमा हाम्रो एबनर्मल्ली लस भयो भनेर अघि भर्खरै मैले निकालिसकेँ। एबनर्मल लस कति छ अरे भनेर भन्दाखेरि 200 युनिट्स तपाईँ के भयो भनेर भन्दा एबनर्मल्ली लस भयो भन्ने कुरा आयो। पहिला युनिट्सलाई ट्याली गर्नुहोस्। 1000 युनिट्स तपाईँको के छ त भनेर भन्दाखेरि सरी 10,000 युनिट्स मैले इन्ट्रोडक्सन गरेर 500 युनिट नर्मल्ली लस भयो, एबनर्मल्ली लस भयो कति 200 युनिट्स, भनेपछि कम्प्लिट भयो कति हो त भन्दाखेरि 9300 युनिट एक्चुअल रूपमा तपाईँको के हो भनेर भन्दा कम्प्लिट भएको। Though your expectation was 95 units will be completed, but on actual basis मात्र तपाईँ के भयो भन्दा 9300 युनिट कम्प्लिट भयो। अब त्यो 9300 युनिटलाई नै क्वेसनले केही कुरा भनेको छ, के त भनेर भन्दाखेरि तपाईँको 2/3 चाहिँ के हुन्छ अरे
एमा ए टु बीमा।
भन्दाखेरि 2/3 चाहिँ हाम्रो के हुन्छ भन्दा नेक्स्ट प्रोसेसमा जान्छ अरे, that is be भन्ने प्रोसेसमा जान्छ अरे, भने 1/3 चाहिँ बेचिदिने अरे, त्यहीँबाट बेचिदिने भन्ने कुरो आयो। त्यसो हो भने यहाँ मैले तपाईँ के भन्ने भयो त भनेर भन्दाखेरि यो अघिको तपाईँको चार्टमा मैले यो 9300को पनि दुई भाग लगाएँ भने नै यो 9300को दुई भाग के भयो भन्दाखेरि 2/3 के हुन्छ अरे नेक्स्ट प्रोसेसमा जान्छ अरे। भनेपछि प्रोसेस बीमा कति गयो? 6200। र हाम्रो सोल्ड कति भयो त्यहीँ? 3100। ठिक छ। मैले 9300को के गरेँ त भन्दाखेरि अहिलेको चार्ट अनुसार दुई भाग लगाएँ। एउटा तपाईँको 6200 चाहिँ के भयो भन्दा नेक्स्ट प्रोसेसमा गयो र 3100 चाहिँ के भयो भन्दा त्यहीँ बेचियो भनेर भन्ने भयो। भनेपछि मैले लास्ट लेक्चरमा भनेको कुरा याद गर्नु होला, के हुनसक्छ त भनेर भन्दाखेरि let me show you the format over here. के भनेको थिएँ भनेर भन्दाखेरि अब तपाईँको युनिट्स कम्प्लिट भएको मध्येमा कता गयो, थ्रीमा होला कि, ल युनिट्स कम्प्लिट भएको मध्येमा धेरै कुराहरू हुन सक्छन् भनेर भने। एउटा के त भनेर भन्दाखेरि नयाँ अर्को प्रोसेसमा जान सक्छ, सब्सिक्वेन्ट प्रोसेसमा जान सक्छ, अथवा के हुन सक्छ अरे भनेर भन्दाखेरि डाइरेक्ट सोल्ड हुन पनि सक्छ। That is तपाईँ के त भनेर भन्दाखेरि मैले डाइरेक्टली प्रफिट एन्ड लसमा तपाईँको चाहिँ लाने भयो त्यो अवस्थामा। अथवा के हुन सक्छ अरे त भन्दा मानौँ तपाईँको लास्ट प्रोसेस हो अरे, यो अन्तिम प्रोसेस हो भन्यो भने त त्यो के हो भन्दाखेरि now it will be converted into a finish goods हो कि होइन? त्यतिखेर मैले कहाँ लानु पऱ्यो? फिनिस गुड्स कन्ट्रोल अकाउन्टमा लानु पऱ्यो। अथवा अर्को के हुनसक्छ भन्दाखेरि न मैले तपाईँको के गर्छु अरे भनेर भन्दाखेरि त्यहीँ डाइरेक्टली बेचिदिन्छु, न अर्को प्रोसेसमा लान्छु, न यो मेरो लास्ट प्रोसेस हो भन्यो भने के भयो त भनेर भन्दा मेरो असार मसान्तमा अथवा तपाईँको चाहिँ ब्यालेन्स सिटको क्लोजरको बेलामा के हुने भयो त्यो भनेर भन्दाखेरि क्लोजिङ स्टकको रूपमा रहने भयो। That is तपाईँको प्रोसेस स्टक भनेर हामीले के भन्ने भयो भन्दा भन्ने भयो। अहिले त्यसको बारेमा कुरा गर्ने हामीले गरेको छैनौँ। भनेपछि यहाँ त हामीले के भन्यौँ भन्दाखेरि दुईवटा अप्सन दियो तपाईँलाई। एउटा के भयो अरे भनेर भन्दाखेरि अलिकति चाहिँ सब्सिक्वेन्ट प्रोसेसमा लैयो अरे, अलिकति के भयो अरे भनेर भन्दाखेरि त्यहीँबाट बेचियो अरे, डाइरेक्ट सेल भयो अरे। भनेपछि दुईवटा कुरा भयो। आउनुहोस् त्यो दुईवटा कुरालाई के गरौँ भन्दाखेरि इन्कर्पोरेट गरौँ। अब यदि तपाईँको नेक्स्ट प्रोसेसमा गयो भने हामीले के भन्नु पर्यो भन्दा प्रोसेस नेक्स्टमा गयो भनेर भन्नु पर्यो। That is तपाईँको बाई प्रोसेस बी भन्नु पर्यो। अहिले युनिट्सलाई मात्र ट्याली गर्दैछु मैले। प्रोसेस बीमा कति गयो त भनेर भन्दाखेरि you had said 1/3, that is 2100 गएको भनेको कि 6200 गएको भनेर भन्नुभयो। अनि त्यहीँबाट डाइरेक्टली सोल्ड कति भयो भनेपछि त्यो सोल्ड भएको तपाईँको युनिट्सहरूलाई हामीले कहाँ लाने भयो भन्दा कस्टिङ पिएनएल अकाउन्टमा लाने भयो।
नेक्स्ट प्रोसेस भनेपछि त्यो पछि जुन आउँछ।
त्यसपछि ए पछि बी आउने भयो भन्ने कुरो आयो। भनेपछि यहाँ कति लैयो? 21, 3100 जोड्नुहोस्, 500 प्लस 200 प्लस 6200 प्लस 3100 के 10,000 भयो?
3100। भयो।
हजुर
ए, 200 भयो। भयो। 200 भयो।
10,000 नै हाम्रो के भयो त भनेर भन्दाखेरि हाम्रो भयो। ठिक छ। र अब मैले तपाईँको चाहिँ भनेको कुराहरूलाई के गर्नुहोस् त भनेर भन्दाखेरि यहाँ हिजोको नोटलाई के गर्नुहोस् भनेर भन्दा क्रस सब्सट्यान्टिएट गर्दै गर्दै जानुहोस्। एकैचोटि मैले अब सबैको पढाउने आफ्नो तरिका चाहिँ होला, मैले खुवाइ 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 लेखाएँ हिजोको लेक्चरमा। आज के हुन्छ त भनेर भन्दाखेरि त्यहाँ हामीले किन लेखेका थियौँ भन्ने कुरोहरूको बारेमा त्यसको जस्टिफिकेसन हुने भयो। ठिक छ। यहाँ हामीले के गर्छौँ त भनेर भन्दा भ्यालुएसन गर्नु पर्यो। अब प्रोसेस अकाउन्ट्सहरूको भ्यालुएसन गर्दाखेरि मैले नर्मल लसलाई केमा भ्यालुएसन गरेँ भन्दाखेरि सिम्पली नर्मल लसलाई हामीले केमा भ्यालुएसन गऱ्यौँ त भनेर भन्दा scrap value only, that is तपाईँले चाहिँ जति रियलाइजेसन गर्नुहुन्छ एज अ स्क्रैपको रूपमा त्यसमा भ्यालुएसन गर्नुहोस् भनेर भने। र त्यो बाहेकको अरू आइटम्सहरू जे जति हुन्छ त्यो सबलाई केमा गर्ने हो रे भन्दाखेरि cost per unit of good युनिट्समा तपाईँले भ्यालुएसन गर्नुहोस्। That is तपाईँले अर्को प्रोसेसमा ट्रान्सफर गरेको भए पनि, प्रोसेस स्टक अकाउन्टमा ट्रान्सफर गरेको भए पनि, डाइरेक्टली त्यहीँबाट बेचिदिनु भएको भए पनि, अथवा एबनर्मल लस भए पनि, एबनर्मल गेन भए पनि, जे भए पनि के गर्नु पर्यो भन्दाखेरि cost per unit of good युनिट्समा हामीले के गर्नु पर्यो भन्दाखेरि भ्यालुएसन गर्नु पर्यो। भनेपछि चाहियो के? Cost per unit of good units भनेपछि त्यो कस्ट पर युनिट के को आधारमा क्यालकुलेट गर्ने हो त भन्दा सधैँ र सधैँ एक्सपेक्टेड आउटपुटको आधारमा हामीले के गर्छौँ भनेर भन्दाखेरि क्यालकुलेट गर्छौँ भन्ने कुरोहरू भयो। भन्नुहोस् भनेपछि यहाँ मैले वर्किङ नोट भनेर के दिनु पर्यो? Calculation of cost per unit. यो पनि तपाईँको के हो त भन्दा खुबीको कुरा हो।
कि के त भनेर भन्दाखेरि कसरी प्रेजेन्टेसन गर्ने। अब जेनरली लेजर एक ठाउँमा प्रेजेन्ट गरिदिनुहोस्, वर्किङ नोटहरू अर्को पेजमा गरिदिनु, त्यो के होला भनेर भन्दा बेटर होला। कस्ट पर युनिट अब मैले त अहिले त्यसरी एउटै फ्रेममा देखाउनु पर्छ तपाईँहरूलाई। सो एउटै फ्रेममा देखाउँदाखेरि मैले के गरेँ भन्दाखेरि यहीँ नै देखाएँ, तर तपाईँहरूले छुट्टै गर्नुहोस्। Cost per unit of good units कति आयो त भनेर भन्दा यो हामीले कसरी गर्थ्यौँ भनेर भन्दा टोटल
स्क्रैप भ्यालु
कस्ट इन्कर्ड, यसमा तपाईँको चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि स्क्रैप भ्यालु अफ तपाईँको नर्मल लस। कारण पनि मैले भने किन घटाएको भन्ने कुरो लास्ट लेक्चरमा यसको जस्टिफिकेसन आइसकेको छ। के त भनेर भन्दा तिम्रो खर्च हो 10,46,000 भएको हो, त्यो मध्येमा के भएको छ त भनेर भन्दाखेरि 1000 रुपियाँ के भयो अरे भनेर भन्दा उताबाट रियलाइजेसन हुन्छ अरे नर्मल लसलाई मैले तपाईँको बेचेर। त्यस डिभाइडेड बाई तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि एक्सपेक्टेड आउटपुट, त्यो भने के हो त भनेर भन्दाखेरि unit introduce minus
normal
normal लसको units. यहाँ तल युनिट्सको बारेमा कुरा गरिरहेको हुन्छौँ है। भनेपछि तिम्रो टोटल खर्च कति हो भन्दा 10,46,000 हो मेरो टोटल खर्च, जसमध्येमा तपाईँ के भयो भन्दा स्क्र्यापलाई बेचेर मैले के गर्छु रे भन्दाखेरि 1000 युनिट्स तपाईँको चाहिँ होइन कि 1000 रुपियाँ रियलाइज गर्छु भनेर भन्नु पर्यो। Whole is divided by expected output was तपाईँ के त भनेर भन्दाखेरि 9500 हो, 10,000 इन्ट्रोडक्सन गरेको हो, यसमा के घटाउनु पर्यो 500 युनिट घटाउनु पर्यो, that is expected output मैले लिनु पर्यो भन्ने कुरो राख्यो। अब यहाँ ध्यान दिनुपर्ने कुरा मैले यो एबनर्मल लसलाई पनि घटाउनेवाला छैन। एबनर्मल लसलाई घटायो भने तपाईँले के निकाल्नु भएको भयो भन्दाखेरि एक्चुअल आउटपुट निकाल्नु भएको हुने भयो। यो गर्दा के हुन्छ सर भनेर भन्दा अननेसेसरली the abnormal लसको कस्ट पनि कसले बर्न गर्नुपर्ने भयो अथवा बियर गर्नुपर्ने भयो भन्दा कस्टमरले, जुन हामीले दिनेवाला छैनौँ। एबनर्मल गेन भयो भने पनि के गर्दिनँ मैले फेरि त्यसको तपाईँको बेनिफिट कस्टमरलाई पास गर्नेवाला छैन। यदि तिमीले यहाँ एबनर्मल गेन भनेर जोड्न थाल्यौ भने त्यसको बेनिफिट कसलाई पास हुन्छ? कस्टमरलाई पास हुन्छ। भनेपछि न मैले एक्सपेक्टेड लसभन्दा ज्यादा लस भयो भनेर जुन एबनर्मल लस भएको हुन्छ त्यसको बर्डन न मैले कस्टमरलाई पार्छु, न एक्सपेक्टेड लसभन्दा कम लस भएको थियो त्यही कारणले गर्दा एबनर्मल गेन भयो भनेर भन्दैमा एबनर्मल गेनको तपाईँको फाइदा पनि कसले पाउनेवाला छैन भन्दाखेरि कस्टमरले पाउनेवाला छैन। भनेपछि बेस्ड अन इन्डस्ट्री प्र्याक्टिस भनेपछि हामीले के गर्छौँ त भनेर भन्दाखेरि इन्डस्ट्री प्र्याक्टिसको आधारमा हो। यहाँ तपाईँको के हुन्छ अरे त भनेर भन्दाखेरि 10,46,000 मैले खर्च गरेर इन्डस्ट्री सबैले तपाईँको कति मात्र जेनेरेट गर्न सक्छ अरे भनेर भन्दा 9500 जेनेरेट गर्न सक्छ भने त्यसकै आधारमा निक्लेको कस्टलाई मैले के गर्छु भन्दा युज गर्छु। कति आयो ल भन्नुहोस्?
110
110 पर युनिट्स।
हजुर, हामीले त्यो एबनर्मल गेनलाई चाहिँ यता लेख्छौँ नि त प्रोसेस अकाउन्टको डेबिट साइडमा, मतलब खास चाहिँ त्यो चाहिँ किन लेखेको हो आयो भने चाहिँ?
हजुर, अब म आउँछ यसमा प्रोसेस बीमा आउँछ त्यस अथवा सीमा आउँछ, त्यतिखेर मैले के गरौँला भन्दाखेरि त्यही पोइन्टमा भनौँला है। अब यहाँ तपाईँको 110 को रेटमा के गर्नुहोस् भनेर भन्दा भ्यालुएसन गर्नुहोस् भनेर भने भनेपछि सबलाई 110 ले मल्टिप्लाई गर, एबनर्मल लस इन्टु 110 गर्नु पर्यो, 22,000 हो। त्यस्तै इन्टु 110
6,82,000।
6,82,000 इन्टु 110 3,41,000।
3,41,000।
ल जोड्दाखेरि यदि सबै कुरा ठिक गरेको भए अटोमेटिकली ट्याली हुन्छ 10,46,000। ठिक छ, ट्याली भयो। अब यसको तपाईँको चाहिँ सेकेन्ड इफेक्ट्सहरू जहाँ जहाँ छ त्यसलाई के गर्नु पर्यो भनेर भन्दा पोस्ट गर्नु पर्यो। जस्तै एबनर्मल लस आयो, यसको अर्को साइडको पोस्टिङ, त्यस्तै तपाईँको चाहिँ हाम्रो प्रोसेस बी अर्को साइडको पोस्टिङ र कस्टिङ पिएनएल एकाउन्ट के भयो भनेर भन्दाखेरि अर्को साइडको पोस्टिङ भयो। भनेपछि यसलाई पोस्टिङ गरौँ न,
सर, हाम्रो त्यो एबनर्मल लसको चाहिँ स्क्रैप भ्यालु हुँदैन।
हुन्छ, त्यो त हाम्रो आउँदैछ नि, त्यसको लेजरै बनाएको छैन नि हामीले त। ल है त, यता हेर्दै यो चिजलाई हेर्दै मैले के गर्छु भनेर भन्दा केही लेजर्सहरू यहाँ निर्माण गर्ने भयो। के को भन्दाखेरि एबनर्मल लसको।
त्यस्तै तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि यहाँ तिन भाग लगाउँ। This is particulars, unit, amount, particulars, unit, amount. This is तपाईँको एबनर्मल लसको लेजर। एबनर्मल लसको लेजर बनाउने बेलामा हाम्रो यो तपाईँको चाहिँ के छ भनेर भन्दा एबनर्मल लस यो प्रोसेस अकाउन्टको क्रेडिट साइडमा छ भनेपछि यहाँ अब प्रोसेस अकाउन्ट भनेर तपाईँको डेबिट साइडमा आउनु परेन र पर्यो, टु प्रोसेस ए भनेर आउने भयो। यहाँ क्रेडिटमा थियो भने चाहिँ यहाँ डेबिटमा पोस्टिङ हुने भयो। 200 युनिट्स कतिको 22,000। ठिक छ। नेक्स्ट वान is के त भनेर भन्दाखेरि ल अब यसलाई प्याकअप गरौँ भनेर भन्यो भने नि हामीले के गर्ने भयो त भन्दा यसले भनेको के हो भनेर भन्दा हाम्रो यहाँ घाटा कतिको छ अरे त भनेर भन्दाखेरि तिमीले 200 युनिट्सलाई के गर्यौ त भनेर भन्दा एबनर्मल्ली लस भएको कारणले गर्दाखेरि एउटाको प्रति युनिटको कस्ट कति हो अरे भन्दा 110 रुपियाँ हो अरे भनेपछि मलाई के घाटा भइरहेको छ अरे भनेर भन्दाखेरि 22,000को घाटा भइरहेको छ। के कारणले गर्दा भनेर भन्दा एबनर्मल्ली लस भएको कारणले गर्दा। तर ह्याभिङ सेड that, यदि तपाईँको स्क्रैप रियलाइजेसन हुन्थेन भने यो 22,000 नै के हो त भनेर भन्दा एक्चुअल लस हुने थियो। तर यहाँ तपाईँको के छ त भनेर भन्दा 200 युनिट्समा एट the rate कतिको रियलाइजेसन हुन्छ भनेको छ प्रोसेस ए को केसमा एट the rate 4 हो कि 5 हो भनेर भन्दाखेरि एट the rate 2 पर युनिटको हाम्रो के हुन्छ अरे भन्दा रियलाइजेसन आउँछ है भनेर तपाईँको भनिसके पश्चात हामीले के भन्नु पर्यो त भनेर भन्दा मेरो घाटा 22,000 हुन्छ भनेर भनेको थिएँ, तर के भयो त भनेर भन्दाखेरि स्क्रैप रियलाइजेसनको कारणले गर्दाखेरि अन this 200 unit के भयो त भनेर भन्दाखेरि 400 रुपियाँ चाहिँ कम्पेन्सेसनको रूपमा आयो। भनेपछि 22,000मा 400 घटाउँदाखेरि मेरो नेट घाटा कति हो भन्ने कुरो त्यहाँ तपाईँको आउने भयो। भर्खर प्याकअप नगरौँ फेरि, किन भन्दाखेरि हाम्रो एउटै मात्र प्रोसेस भएको भए ल प्याकअप गरिदिउँ, कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा लैदिउँ लैहालौँ भनेर मैले हतार गर्थेँ होला। तर यहाँ तपाईँको त्यो हतार किन गरिएन त भन्दा अरू प्रोसेसहरू पनि छ है भन्ने कुरो हामीले मध्यनजर राख्नु पर्यो त्यसलाई पनि। नेक्स्ट, अब पालो कसको भन्दाखेरि कस्टिङ प्रफिट एन्ड लस एकाउन्टको पनि छ, अर्को इफेक्ट होइन र यहाँ यो पनि त तपाईँले के गर्नु पर्यो भन्दाखेरि बनाउनु पर्यो। ठिक छ, कस्टिङ पिएनएल एकाउन्ट यहाँ के थियो अघि, के पनि थिएन होइन। कस्टिङ पिएल एकाउन्ट र अर्को के भन्नु पर्यो भन्दा प्रोसेस बी एकाउन्ट। यहाँ पनि हामीलाई के चाहियो भन्दाखेरि particulars, unit, amount, particulars, unit, amount. ठिक छ, यहाँ कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा त डाइरेक्टली पर्टिकुलर्स र अमाउन्ट मात्र भयो हुन्छ। ल भन्नुहोस् प्रोसेस बीमा कहाँबाट आएको 6200 युनिट्स तपाईँको चाहिँ हाम्रो प्रोसेस बीमा आएको प्रोसेस एबाट हो भनेर भन्नु पर्यो मैले। भनेपछि यहाँ के भन्ने भएँ भन्दाखेरि यसमा हाम्रो प्रोसेस बीबाट आयो अरे, सरी प्रोसेस एबाट आयो अरे, कति युनिट्स भन्दाखेरि 6200 युनिट्स र त्यसको तपाईँको भ्यालु कति हो भन्दाखेरि 6,82,000। अर्को कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा पनि तपाईँले यहाँ क्रेडिट गर्नुभएको छ केमा भनेर भन्दा प्रोसेस अकाउन्टमा भन्यो भने यहाँ के गर्नु पर्यो, डेबिट साइडमा हाल्नु पर्यो। That is तपाईँको चाहिँ हाम्रो to process A. Second side effect मैले हालेको छु 3,41,000। अब भन्नुहोस् यो 3,41,000मा बेचेको भनेको कि हाम्रो 3100 युनिटको कस्ट 3,41,000 हो भनेको? That is तपाईँ के त भन्दाखेरि यहाँ कहीँ कतै तपाईँले प्रफिट जोडेको देख्नुभयो र यो सब तपाईँ के हो त भनेर भन्दा 10 लाख, 10,000, 30,000, 6,000 जुन पनि के हो सबै कस्ट हो भनेपछि अभियसली तपाईँको चाहिँ 3100 युनिटको के होला त कस्टै होला। 3100 युनिटलाई मैले 341मा बेचेको भनेको त होइन नि त, सेलिङ प्राइस होइन कि के हो मेरो कस्ट प्राइस हो। भनेपछि कस्ट प्राइस मैले के गर्दैछु भन्दाखेरि यता हाल्दैछु। भनेपछि प्रफिट एन्ड लस एकाउन्टमा के हुन्थ्यो, खर्च यो साइडमा हाल्थ्यौँ, आम्दानी यो साइडमा हाल्थ्यौँ, नाफा आउँछ कि नोक्सान आउँछ त्यो तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि अन्तिममा क्यालकुलेट गर्ने कुरा हो। ठिक छ। अब यही सिलसिला जारी रहन्छ। ठिक छ, सिलसिला ये प्रोसेस अकाउन्ट का चलता ही रहेगा भनेर भन्नु पर्यो हो। अब यही सिलसिलामा हामीले के गरौँ भनेर भन्दाखेरि अगाडि बढाउँदै जानु पर्यो प्रोसेस बीको कुरा। ठिक छ, प्रोसेस बीमा के कति खर्च भयो भन्ने कुरो अब थप्दै जाउँ। सन्ड्री मेटेरियल्स फेरि लाग्यो। सन्ड्री मेटेरियल्स तपाईँको प्रोसेस बीमा कति लाग्यो? 15,000 भनेर भनेछ। त्यस्तै तपाईँको चाहिँ हाम्रो लेबर खर्च कति भयो?
80,000।
That is तपाईँको 80,000। अर्को खर्च हाम्रो के छ त भनेर भन्दा डाइरेक्ट एक्सपेन्स भनेर कति खर्च छ? 18,150। ठिक छ। अब बिफोर तपाईँको packing of the process account जहिले पनि पहिला के गर्नुहोस् भन्दाखेरि अहिलेको जस्तै फेरि तपाईँको एबनर्मल लस गेन के भयो त भन्ने कुरोहरू तपाईँले के गर्नु पर्यो भनेर भन्दा यहाँ हेर्नु पर्यो। ठिक छ, मैले 6200 युनिट इन्ट्रोडक्सन गरेको, मैले सबैमा एकदमै डिटेल क्यालकुलेसन गर्नु परेन, जस्ट तपाईँ के गर्नुहोस् भन्दाखेरि सामान्य रूपमा बुझे भयो। युनिट इन्ट्रोडक्सन कति भयो? प्रोसेस बीको लागि कुरा गरौँ है। युनिटको इन्ट्रोडक्सन 6200 युनिट हो। 6200 युनिटमा तपाईँको चाहिँ हाम्रो नर्मल्ली पनि लस कति हुन्छ अरे?
15%।
15% हाम्रो नर्मल लस हो भनेको छ। भनेपछि नर्मल लसको युनिट्स कति भयो?
930।
930 युनिट्स त नर्मल्ली नै लस हुने हो। र युनिट्स कम्प्लिटेड कति दिएको छ क्वेसनमा?
5400।
Units completed
5,400।
it's provided as 5400 units. अब हेर्नुहोस् है, 6200 युनिट्स इन्ट्रोडक्सन गरेको र नर्मल्ली तपाईँको चाहिँ 930 युनिट लस हुन्छ र तपाईँको चाहिँ 5400 युनिट के भयो भन्दा बन्यो भनेपछि यो र यो जोड्नुहोस् कति भयो? 930मा 5400 जोड्दा कति भयो? 6330 युनिट्स तपाईँको बन्यो अरे। भनेपछि हामीले गर्ने के हो त भन्दा 6200मा यो घटाउँदाखेरि तपाईँको चाहिँ हाम्रो के आयो भन्दा नेगेटिभमा आयो भनेपछि there is के त भनेर भन्दा एबनर्मल गेन, लस होइन गेन भनेर भन्नु पर्यो। किन त भनेर भन्दा हाम्रो यहाँ अब सोचाइ कसरी सोच्नुहुन्छ भन्ने कुरोहरू भयो। 6200मा 930 घटाउँदाखेरि कति आउने थियो?
5270।
5270 युनिट्स बन्छ भन्ने लागेको थियो मलाई, तर बनिदियो कति? 5400 तपाईँको चाहिँ हाम्रो बनिदियो। भनेपछि कति तपाईँको चाहिँ हाम्रो चाहिँ एबनर्मल गेन रहेछ त? एबनर्मल गेनको युनिट्स कति भयो? 130 युनिट्स। तर प्रेजेन्टेसन गर्दाखेरि त हामी यस्तो यस्तो तिन धर्के बनाएर त गर्दैनौँ होला। हामीले गर्ने बेलामा त के गर्नु पर्यो त भनेर भन्दाखेरि the presentation would be अहिले जसरी गर्यो त्यही गर्नु पर्यो। That is तपाईँको चाहिँ हाम्रो एक्सपेक्टेड आउटपुट चाहिँ हाम्रो के थियो भनेर भन्दाखेरि कम थियो, तर एक्चुअल आउटपुट 5400 बन्यो। There is तपाईँको एबनर्मल गेन भनेर हामीले भन्नु पर्यो। ठिक छ। अब यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दा यसलाई नै के गर्नु पर्यो भन्दाखेरि प्रोसेस बीमा चाहिँ कहीँ कतै तपाईँको इन्कर्पोरेट गर्नु पर्यो। ठिक छ, ट्याली गर्नु पर्यो नि। जस्तै 6200 युनिट यहाँले, ठिक छ, 62 युनिट्स मैले इन्ट्रोडक्सन गरेको बाइफर्केसन दिएँ नि मैले त। बाइफर्केसन भनेको एउटा 930 हो, एउटा 5400 हो, अर्को 130 चाहिँ तपाईँको एबनर्मल लस हो, यो नेगेटिभ भयो। किन भन्दाखेरि 930 प्लस 5400 माइनस 130 गऱ्यो भने बल्ल तपाईँको कति बन्छ भन्दाखेरि 6200 बन्छ भनेर हामीले भन्नु पर्यो। ठिक छ। त्यसो हो भने मेरो नर्मल लस कति भयो? नर्मल लसको युनिट्स अथवा भ्यालु कति भयो भन्दाखेरि the normal loss is तपाईँको 930 युनिट्स। यसलाई स्क्रैप भ्यालु रियलाइजेसन गर्दाखेरि कतिको रेटमा गर्ने भनेको छ? 5 रुपियाँको रेटमा। 930 इन्टु 5 गर,
4650।
हजुर
4650।
4650 आयो। त्यस्तै हाम्रो एबनर्मल्ली लस भएको छैन यहाँ भन्यो भने नै यो युनिट्स कम्प्लिटेडलाई अब के गर्ने भनेको छ? यसको पनि दुईटा चिज भनेको छ। कति चाहिँ नेक्स्ट प्रोसेसमा लाने अरे?
त्यो
1/2 चाहिँ नेक्स्ट प्रोसेसमा लाने भनेको हो। भनेपछि 1/2 भनेको कति आयो?
One half is तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि 2700 कहाँ गयो?
27.
प्रोसेस सीमा गयो। ठिक छ। भन्यो भने अर्को वान हाफ के गरियो? That is अर्को 2700 युनिट्सलाई मैले के गरेँ भन्दा बेचिदिएँ, सोल्ड एज ए इन्टरमिडिएट तपाईँको चाहिँ प्रोडक्ट भन्ने कुरो आयो। त्यसो भए मैले त्यही कुरा भन्नु पर्यो के त भनेर भन्दाखेरि अर्को प्रोसेसमा लगेँ, प्रोसेस सीमा लगेँ, कति
2700.
2700 युनिट्स चाहिँ मैले के गरेँ भन्दा अर्को प्रोसेसमा लगेँ। भने तपाईँको के गरेछु भनेर भन्दाखेरि मैले अर्को 2700 युनिट त के गरिदिएँ अरे, यहीँ बेचिदिएँ अरे।
कति
बाई के गर्नु पर्यो भनेर भन्दा कस्टिङ पिएनएल एकाउन्ट। ठिक छ। अब के ट्याली हुन्छ मुस्कान, यहाँ जोड्नुहोस् त, यो कति आयो?
6330.
बढी आउँछ।
330.
6330। यो बढी भएपछि ट्याली गर्नलाई त मैले तपाईँ के गरेको हो भनेर भन्दा this is तपाईँको के त भन्दा लेजर भनेको एक हिसाबले तपाईँको चाहिँ के हो भन्दाखेरि ए प्लस माइनसकै भाषा हो लेजर भनेको। अब 130 युनिटलाई मैले रिप्रेजेन्ट त गर्नु पऱ्यो नि, यो 6200 यो साइडमा आयो, यता तपाईँको 6330 आयो भने चाहिँ यसलाई ट्याली गर्नलाई के गर्नु पऱ्यो त भन्दा ब्यालेन्सिङ फिगरको रूपमा के आयो, टु एबनर्मल गेन आउने भयो।
एबनर्मल गेन
ब्यालेन्सिङ फिगर कति त 130 युनिट्स। अब बल्ल प्याकअप गर्नुहोस्। जब एबनर्मल गेन हुन्छ त्यतिखेर यो साइडमा प्याकअप नगर्नु है पहिला भन्ने कुरो आयो, किन भन्दा 6330। अब फेरि मैले के भन्ने भएँ भनेर भन्दा यहाँ एबनर्मल गेन भयो भन्दैमा एबनर्मल गेनको बेनिफिट कस्टमरलाई दिनेवाला छैन भनेर भन्नु पर्यो। ठिक छ। Before putting the abnormal gain यो सबलाई जोडौँ, कति आयो?
9 6 plus
abnormal गेनलाई तपाईँको हाल्नुभन्दा पहिलाको तपाईँको चाहिँ हाम्रो कस्ट इन्कर्ड कति भयो?
7
7,50,000।
ठिक छ। भनेपछि can you calculate the cost per unit? फेरि वर्किङ नोट भने calculation of cost per unit of process B कति त भन्दा खर्च कति भएको रे?
7,95,150.
7,95,150। यति खर्च भएको मध्येमा स्क्रैपलाई तपाईँको चाहिँ रियलाइजेसन गरेर मैले तपाईँको कति कमाएँ भन्दाखेरि 4650 कमाएँ। ठिक छ। भनेपछि नेट खर्च मेरो यति भयो, is divided by तपाईँको एक्सपेक्टेड आउटपुट कति हो त भनेर भन्दाखेरि 6200 इन्ट्रोडक्सन गरेकोमा नर्मल्ली तपाईँको 930 लस हुन्छ भनेपछि 6200मा तपाईँको चाहिँ 930 घटाउँदाखेरि जति आउँछ त्यो मेरो के हो त भनेर भन्दा कस्ट पर युनिट आउने भयो। कति आयो? 150 per unit. यो 150मा हाम्रो के हुने भयो त भन्दा सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ भ्यालुएसन हुने भयो। ठिक छ। भनेपछि सबैलाई मल्टिप्लाई गर्नुहोस् 150ले, 2700 इन्टु 150 कति भयो?
4,05,000।
4,05,000। त्यस्तै 2700 इन्टु तपाईँको चाहिँ फेरि पनि त्यही गर्दाखेरि 4,05,000 नै आउनु पर्यो। र यता 130 इन्टु 150 गर्नुहोस् कति हुन्छ?
19,500।
19,500। ल टोटल लाउ सबैको दुई साइड ट्याली हुनु पर्यो, सबै कुरो ठिक गरे भयो।
8,14,650, 14,650.
8 लाख, यता पनि 8,14,600,
650.
650 भन्नुभयो है साथीले। भयो कुरो। अब यति भइसके पश्चात हामीले के गर्नु पर्यो भन्दा सेकेन्ड साइडको इफेक्ट्सहरू दिनु पर्यो छ भने भन्ने कुरो रह्यो, नभएको त कुरै भएन यहाँ त।
एबनर्मल गेन र कस्ट
ल लैजाउँ है त अर्कोमा साइडमा।
नर्मल लस पहिला।
Is it visible?
Yes.
ल अब यहाँ मैले के गर्नु पर्यो त भनेर भन्दा यता हेर्दै यो 930 भन्ने कुराहरूलाई हेर्दै यसलाई तपाईँको नर्मल लस एकाउन्टमा लानु छ है भनेर भन्नु पर्यो। यो क्रेडिट साइडमा छ त मैले के गर्नु पर्यो भन्दा डेबिट साइडमा लानु पर्यो, टु प्रोसेस बीबाट आएको भनेर भन्नु पर्यो। कति आएको?
930 युनिट्स हो र तपाईँको कति आयो भन्दाखेरि 4650 रुपियाँ आयो। तर स्क्रैपको रियलाइजेसन कतिमा हुनेवाला छ भन्ने कुरो मलाई भन्नुहोस्।
5
के सबै 930 रियलाइजेसन हुन्छ कि हुँदैन भन्ने कुरो आयो। यहाँ हाम्रो के छ त भनेर भन्दाखेरि हामीले के भनेको थियौँ भनेर भन्दा यो केसमा तपाईँले हाल्ने बेलामा के गर्नु पर्यो त भनेर भन्दा एक्चुअल लस अर तपाईँ के त भनेर भन्दा normal loss whichever is lower हामीले के गर्छौँ भनेर भन्दा लिनु पर्यो। भन्नुहोस् एक्चुअल लस कतिको छ?
800 800
हाम्रो यहाँ के भयो त भनेर भन्दाखेरि हेर्नुहोस् है, 6200 युनिट्स इन्ट्रोडक्सन गरेको मध्येमा 5400 युनिट्स तपाईँको गुड युनिट बनेर तपाईँको निस्कियो अरे हो। भनेपछि कति तपाईँको चाहिँ हाम्रो प्रोसेसमा लस भएको कति भयो?
800।
800 युनिट मात्र तपाईँको लस भएको भयो। अब मैले के भन्ने भयो त भनेर भन्दाखेरि तिम्रो यहाँ 930 युनिट्स हाले तापनि हाम्रो के हो त भनेर भन्दा we are on higher side कि के त भनेर भन्दा मैले 930 युनिट लस हुन्छ भन्ने एक्सपेक्टेसनको आधारमा के गरेको हो भनेर भन्दा यहाँ 930 हालेको हो।
सर, त्यो नर्मल लसमा हुनुपर्छ होइन?
हजुर,
नर्मल लसमा लेख्नु हुनुपर्छ होइन? अहिले लस भएको
यहाँ त तपाईँको ठिक छ, यो साइडमा त 930 र
लेजर हो नि, एबनर्मल लस।
मैले एबनर्मल लसमा हालेँ है, सरी, टु प्रोसेस बी कति त भनेर भन्दा यो साइडबाट पोस्ट भएर आयो 930 र तपाईँको यहाँ कति छ भन्दाखेरि 4650। ध्यान दिनुपर्ने कुरा यहाँ छ के त भनेर भन्दाखेरि हाम्रो यहाँ नर्मल्ली लस हुन्छ भनेर हाम्रो एक्सपेक्टेसन के थियो? 930 को लस हुन्छ भन्ने एक्सपेक्टेसन हो। तर भइदियो तपाईँको एक्चुअलमा कति मात्र लस भन्दाखेरि 800। भनेपछि तपाईँले हुँदै नभएको लसलाई पनि के गर्छु अरे भन्दा म बिगारेर अनि त्यसपछि स्क्रैपमा बेच्छु भनेर त भनिदिनु होला हो। लेम्यान हिसाबले तपाईँको सोच्नुहोस्। अहिलेको केसमा के थियो भनेर भन्दाखेरि एबनर्मल लस पनि थियो भनेपछि नर्मल लस त भयो भयो, अझै नपुगेर तपाईँको एबनर्मल्ली पनि लस भयो भन्ने कुरा आयो। तर यहाँ मैले हाल्ने बेलामा के गरेँ भनेर भन्दा 930 युनिट भनेर तपाईँको यहाँ देखाएँ। 930 युनिट्सको तपाईँ के हुन्छ भन्दा लस हुन्छ भन्ने मेरो एक्सपेक्टेसन थियो। तर साँच्चीकैमा तपाईँको के भयो अरे भन्दा लस 800 भन्दा हुँदै भएको छैन अरे भन्ने कुरो आयो। त्यसो हो भने मैले ब्याङ्कमा रियलाइजेसन गर्ने भनेको के तपाईँको चाहिँ हाम्रो बिग्रिँदै नबिग्रेको युनिट्समा एट the rate मैले कति भने एट the rate 5 realise गर्छु भनेर भन्नु मुनासिब कि मुनासिब भएन भनेर भन्दा त्यो मुनासिब भएन भन्दै मैले के गर्ने भएँ त भन्दा यहाँ जति युनिट्स चाहिँ हाम्रो के हुन्छ त भनेर भन्दाखेरि चाहिँ एक्चुअल लस भएको अर नर्मल लस भएको which ever is lower त्यसको आधारमा तपाईँले रियलाइजेसन क्यालकुलेट गर्नु पर्यो बाई ब्याङ्क भनेर।
5
यहाँ मेरो एक्चुअल लस भएको त कति युनिट्स हो? 800 युनिट हो। यसलाई तपाईँको रियलाइजेसन एट the rate 5 गर्नु पर्यो, गर्नुहोस् 4000। बाँकी रह्यो कति? 130 युनिट्स। ट्याली त गर्नु पर्यो नि, यहाँ 930 हाल्छ यता 930 त पुऱ्याउनु पर्यो। यो किन तपाईँको चाहिँ हाम्रो 800मा मात्र मैले पैसा पाएको त भन्दाखेरि because 130 units were abnormally gained, that is तपाईँको एबनर्मल गेनमा मैले हाल्नु पर्यो। अब 130 युनिट इन्टु कतिको रेटमा?
500, 650।
5को रेटमा कति आयो? 650। This is called के त भनेर भन्दाखेरि abnormal loss which is sorry abnormal गेनको scrap value which is not realize भनेर तपाईँको चाहिँ हामीले भन्यौँ। भनेपछि यहाँ जहिले पनि हाल्ने के अरे भनेर भन्दाखेरि यो रियलाइजेसनमा तपाईँले जहिले पनि हाल्ने भनेको एक्चुअल लस अथवा normal loss whichever is lower, यसको आधारमा हामीले के गर्नु पर्यो भन्दा हाल्नु पर्यो। यहाँ हाल्ने भनेको के हो त भनेर भन्दा एबनर्मल गेनको युनिट्स जसको तपाईँको स्क्रैप भ्यालु तपाईँको रियलाइजेसन भएको हुन्न भन्ने कुरो आयो। अब यसलाई मैले कहाँ लानु पर्यो त भनेर भन्दा this is to be taken to abnormal gain account हो। एउटा तपाईँको के गर्नु पर्यो त भनेर भन्दाखेरि एबनर्मल गेन अकाउन्ट भन्ने पनि के गर्नुपर्ने रहेछ भन्दा बनाउनु पर्छ भन्ने कुरो थाहा भयो। ल भनेपछि अब के गरौँ त भनेर भन्दाखेरि एबनर्मल गेन एकाउन्टलाई पनि प्याकअप गर्न थालौँ न त। कता बनाउँ
प्रोसेस सी
त्यो त छँदैछ।
है। भनेपछि अलिकति यता आएँ म, ठिक छ। फेरि पनि यसरी नै बनाऊ। के को खाता? एबनर्मल नर्मल गेन, ठिक छ। एबनर्मल गेनको अकाउन्ट मैले बनाउनु पर्यो, particulars unit amount, particulars unit amount, ठिक छ। सेकेन्ड साइड पोस्टिङ गरौँ। एउटा हाम्रो पोस्टिङ कहाँबाट आउने भयो भन्दा प्रोसेस अकाउन्टबाट। प्रोसेस अकाउन्टमा कुन साइडमा छ? डेबिट साइडमा छ भने चाहिँ यहाँ क्रेडिट साइडमा आउने भयो, बाई प्रोसेस बीबाट आउने भयो। कति?
130।
130 युनिट्स। र त्यहाँ कति पोस्टिङ भएको छ? 19,500 हो। र अब तपाईँको के भयो त भनेर भन्दा फेरि 130 युनिट हाम्रो कहाँबाट आएको छ भनेर भन्दा नर्मल लस अकाउन्टबाट आएको छ। टु नर्मल लस अकाउन्ट कति?
130।
130। कति रियलाइजेसन भयो? 650 रियलाइजेसन। अब यसले के भनेको छ त भनेर भन्दा तपाईँले के गर्नुभयो रे भन्दा पहिला 19,500 रुपियाँ मेरो नाफा भयो भनेर म फुरुङ्ग भएँ भन्ने कुरो भयो। कारण के त भनेर भन्दाखेरि यहाँ तपाईँको मेरो लसको एक्सपेक्टेसन कति थियो भनेर भन्दाखेरि I had expected 930 units will be lost, but तपाईँ के भयो त भनेर भन्दाखेरि यहाँ मात्र र मात्र 800 युनिट मात्र लस हुँदाखेरि 130 युनिटमा हुन सक्ने तपाईँको सम्भावित लस मेरो के भयो भन्दाखेरि जोगियो। भनेपछि 130 युनिट्समा मेरो लागत कति छ? एउटा युनिट्सको लागत कति हो? 100 कति निकाल्नु भयो? 50 हो। 150को आधारमा तपाईँको 19,500 मेरो के हो त भन्दाखेरि पैसाको नजानु भनेको पनि आउनु सर हो भनेर भन्दै गेन भयो भनेर मैले के गर्नुभयो भन्दा भन्नुभयो। तर ह्याभिङ सेड that यो 19,500मा के छ त भन्दा यस्तो एमाउन्ट पनि जोडिएको छ जुन चाहिँ हाम्रो के त भनेर भन्दा रियलाइज नै नभएको तपाईँ के त भनेर भन्दा स्क्रैप भ्यालुलाई पनि मैले के गरेको छु भनेर भन्दा यो 19,500 भित्र लिएको छु भन्नुभयो। कसरी भन्दाखेरि हेर्नुहोस् है, यो 150 कसरी क्यालकुलेट गर्यो?
Total cost
150 calculate गर्ने बेलामा मैले के गरेँ भन्दा टोटल कस्ट यो यति लेथेँ भने त यो 1 2 3 4
minus
स्क्रैप भ्यालु
कति जोडेको? 1 2 3 4 जोडेर कति निकालेको?
795 1
795
150।
150 हो। यति मेरो खर्च भयो। र यसमा तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि स्क्रैप भ्यालु रियलाइजेसन हुन्छ भन्दा त मैले कति पनि घटाएको छु भनेर भन्दा I have deducted तपाईँको 800 जुन तपाईँको एक्चुअली के भएको छ, एक्चुअली तपाईँको लस भएको एट the rate तपाईँको कति 5, यो पनि लिएँ।
स्क्रैप 5
यो मात्र लिन नि त मैले त नर्मल लस भनिरहँदाखेरि त मैले के पनि लिएँ भनेर भन्दा 130 इन्टु के गरेँ 5 पनि लिएँ।
5
मैले देखाउने बेलामा यसरी दुई टुक्रा बनाएर देखाएको छैन। त्यहाँ के गरेको छु त भनेर भन्दा नर्मल लस that is तपाईँको 930 युनिट्स, 930 युनिट्सलाई 5को हिसाबमा तपाईँको रियलाइजेसन गर्छु भनेर तपाईँको भनेको भयो र डिभाइडेड बाई तपाईँ के गरेको भए भन्दा युनिट्सले डिभाइड गरेको भए कति units?
9 9,500। ए होइन,
6,200 minus
54,500।
6200 minus 930 गरेर तपाईँको गर्ने भयो।
900।
अब यो भनिरहँदा के नाइन्साफी भयो त भनेर भन्दा जब तपाईँले 130 इन्टु 50 गर्नुहुन्छ, यो 150 गर्दाखेरि त के भएको रहेछ भनेर भन्दाखेरि तपाईँको यो 150मा के पनि घटेको छ अरे? 130 इन्टु 5 that is तपाईँको के त भनेर भन्दाखेरि 130 इन्टु 5 भने के भयो त भनेर भन्दा जुन हाम्रो एबनर्मल गेनवाला तपाईँको चाहिँ हाम्रो पोर्सन छ अथवा तपाईँको यो 130 युनिट हाम्रो के भएको छैन भनेर भन्दा एक्चुअली लसै भएको छैन, त्यसलाई पनि मैले के गरेको भएँ भनेर भन्दाखेरि घटाएको भएँ भन्ने कुरोहरू भयो। सो कारणले गर्दा यो 150 भन्ने तपाईँ कस्ट पर युनिट के छ त भन्दाखेरि अलिकति बायस छ भनेर भन्नु पर्यो, ठिक छ। यो बायस भएको कारणले गर्दा र यहाँ तपाईँ के छ त भनेर भन्दा जुन एक्चुअली लस भएकै छैन 130 युनिट, 130 युनिट इन्टु 5 पनि मैले यहाँ घटाएँ।
त्यो घटाएको कारणले गर्दाखेरि यसलाई मैले रेक्टिफाई गर्छु है। 130 इन्टु 5 को के भयो त भनेर भन्दा यहाँ लियो जुन के भयो त भनेर भन्दाखेरि तपाईँको एक्चुअल लस नभएको कुरालाई पनि मैले के गरेको छु भन्दा यहाँ घटाएर तपाईँ के गरेँ भनेर भन्दा काम गरेँ। सो यो 19,500मा के पनि परेको रहेछ अरे भनेर भन्दा यस्तो खाले that is तपाईँ के त भन्दा रियलाइजेसन, यस्तो खाले रियलाइजेसन जुन तपाईँको एक्चुअलमा लस नै नभएको रियलाइजेसनलाई पनि लिएको कारणले गर्दा मैले यहाँ के गर्ने भएँ भनेर भन्दा हाम्रो जति एमाउन्ट चाहिँ के छैन भनेर भन्दा एक्चुअली लस भएको छैन ड्यु टु एबनर्मल गेन, त्यसको कारणले हुने रियलाइजेसन यो भित्र पर्नु हुन्न 19,500 भित्र भन्दै हामीले के गर्नु भयो भन्दा रेक्टिफाई गर्नु भयो अथवा हटाउने भयो। That is तपाईँ के त भन्दा नेट गेन बल्ल 19,500मा 650 घटाउँदा जति आउँछ त्यो नै मेरो के हो नेट गेन हो भनेर भन्नु पर्यो। ठिक छ यति कुरा। अब प्याकअप गर्ने बेलामा भन्नुहोस्, यो त भयो तपाईँ के को भनेर भन्दाखेरि बल्ल एउटा चिजको पोस्टिङ भयो। सँगै आउनुहोस्, प्रोसेस सी बनाएको छ छैन? प्रोसेस सी कतातिर बनाऊ, ठिक छ यता बनाएँ त मैले। Process C account particular unit amount, त्यस्तै तपाईँको पार्टिकुलर युनिट अमाउन्ट। ल भन्नुहोस् त तपाईँको प्रोसेस बीबाट कति आयो?
27।
2700 युनिट भनेपछि टु प्रोसेस बी भन्नु पर्यो। सर 2700 युनिट आयो र यसको भ्यालु कति हो?
4,05,000।
4,05,000।
4,05,000 हो भन्नु पर्यो। ठिक छ, यो पनि पोस्टिङ गरेँ सर। त्यसपछि कस्टिङ प्रियल एकाउन्टमा पनि त 2700 युनिट त लानु पर्यो, लैजाउँ न त। कहाँबाट? प्रोसेस बीबाट। कति?
5,000।
4,05,000। यो 4,05,000 भनेको के हो? 2700 युनिटको तपाईँको कस्ट प्राइस हो भनेर भन्नु पर्यो। ठिक छ यति कुरो। अर्को एबनर्मल गेनको पोस्टिङ पनि यहाँबाट भएको हुनु पर्यो। हेर्नुहोस् है, एबनर्मल गेनको पोस्टिङ 130 को भएको कि नै भयो नि? कुन 130 को कुरा गर्दैछु मैले? प्रोसेस अकाउन्ट बीबाट तपाईँको सम्पूर्ण कुरालाई पोस्टिङ गर्ने सन्दर्भमा नर्मल लसलाई तपाईँको पोस्टिङ भयो, प्रोसेस सीलाई पोस्टिङ भयो, कस्टिङ पिएनएललाई पोस्टिङ भयो र एबनर्मल गेनलाई पनि हामीले के गरेका छौँ त भन्दा पोस्टिङ गरिसकेका छौँ। ठिक छ। अब पालो कसको? प्रोसेस सीको। पढ्ने बेलामा हतार नगर्नु, तर इक्जाममा त तपाईँ के गर्नु पर्यो भनेर भन्दा त्यही अनुसारले यो पछि यो भयो, यो पछि यो भयो सर तपाईँको चाहिँ हाम्रो दिमागमा हुनु पर्यो। प्रोसेस सी। ल अब मैले उता क्वेसन हेर्न सकिनँ कि यता तपाईँको छोप्नु पर्यो भनेपछि तपाईँले भन्दै जानुहोस् के के हो। डाइरेक्ट मेटेरियल खर्च कति हो, सन्ड्री मेटेरियल्स कति 5,000, अनि
5,000। लेबर
डाइरेक्ट लेबर कति छ 6,500 thousand.
1,000।
Next direct expense कति भयो
27,200।
27,200। अरू खर्चहरू तपाईँको चाहिँ छैन होला यहाँ। र फेरि पनि तपाईँको एनालाइसिस के गर्नु पर्यो त भनेर भन्दाखेरि कति नर्मल लस हुने हो?
20%।
तिमीले इन्ट्रोडक्सन गरेको 2700 युनिट, त्यसको 20% नर्मल लस हुन्छ अरे। 20% गर्नुहोस् कति आयो?
540।
540 नर्मल्ली लस हुने हो भनेपछि 2700मा 540 घटाउँदाखेरि कति भयो?
2100।
2160 बन्छ भन्ने मेरो एक्सपेक्टेसन हो, तर बन्यो कति
2100।
भनेपछि 60 युनिट्स के भएर चाहिँ एबनर्मली लस भएर रहेछ हो। मैले त्यो गराइनँ है त। अब उताको तपाईँ क्यालकुलेसन that is तपाईँको 60 युनिट के भएर रहेछ एबनर्मली लस भएको रहेछ भनेपछि ट्याली गर्दाखेरि बाँकी सबैलाई के गरेको अर्को प्रोसेसमा लगेको भन्नु मिल्यो र अब मिलेन कि फिनिस गुड्समा गयो भन्नु पर्यो, होइन भने नि यहाँ बेचिसक्यो भनेर भनेको छ क्वेसनले। होइन तपाईँको यो फिनिस गुड्समा लग्यो भने फिनिस गुड्स कन्ट्रोल एकाउन्ट भनेर बनाउँछु मैले, होइन यो हाम्रो फिनिस गुड्समा गएको छैन यसलाई यहीँबाट बेचियो भनेर भनेपछि के गर्नु पर्यो? By costing PNL account.
कति युनिट्स त भनेर भन्दाखेरि 2100 आउनु पर्यो, ट्याली भयो। 2700मा 540 घट्यो, 60 घट्यो र 2100 घट्यो भने जिरो हुन्छ, भनेपछि ट्याली भइहाल्यो। भनेपछि ट्याली भयो भने नि यता प्याकअप गर्नलाई केही रोकटोक छैन यदि एबनर्मल गेन नहुँदाखेरि। ल जोड, 5 लाख सरी 4,05,000 प्लस 5,000 प्लस 6500 प्लस 2,72,000 कति आयो?
50 22 50 22
हजुर 50 22 500
22 2000।
5,22,000।
5,02,200 हो। यति आयो तपाईँको कुरा। भने नर्मल लसलाई मैले कतिमा रियलाइजेसन गर्छु रे?
10 रुपियाँ।
10 रुपियाँ।
10 रुपियाँको रेटमा रियलाइजेसन गर्छु भने चाहिँ 5400 आयो। फेरि पनि तपाईँ के गर्नु पर्यो भन्दा कस्ट पर युनिट क्यालकुलेट गर्नु पर्यो। Working note, cost per unit यदि आयो भने नि यस्तो क्वेसन तपाईँको लङ क्वेसनमा आउने हो, 12-16 नम्बरको क्वेसनमा आइरहेको हुन्छ आयो भने है। Cost per unit of process C, ठिक छ। कसरी गर्ने त भनेर भन्दाखेरि यहाँ cost per unit is equal to भनेर भन्नु पर्यो। खर्च भयो कति भन्दाखेरि 5,02,200 रुपियाँ माइनस हाम्रो नर्मल लसलाई रियलाइजेसन गरेर 5400 आयो, होल is divided by तपाईँको एक्सपेक्टेड आउटपुट कति थियो 2700 माइनस तपाईँको 540 गर्नुहोस्। कस्ट प्रति युनिटको कति आयो? हजुर 230 प्रति युनिटको कस्ट हो। ल भनेपछि 230ले मल्टिप्लाई गर्दै हिँड, 60 इन्टु 230
13,000।
13,800, 2100 इन्टु तपाईँको चाहिँ हाम्रो 230
4,30,000।
7,83,000।
4,83,000। ल टोटल लाउ, यति सब कुरा ठिक गरेको भए 5,02,200 नै आउनुपर्छ। यहाँ सहिलो छ नि, चेक एन्ड ब्यालेन्स सँगै भइरहेको छ तपाईँको, ठिक भयो कि भएन म भन्ने कुरोहरू। अब सेकेन्ड साइडको इफेक्टलाई के गर्नु पर्यो त भनेर भन्दाखेरि पोस्टिङ गर्नु पर्यो। सेकेन्ड साइडको इफेक्ट नर्मल लस हो, 540 इन्टु 10 गरेर 5400 लैजाउँ। कस्टिङ प्रफिट एन्ड लस अकाउन्टलाई पनि लैजाउँ। ल पहिला कस्टिङ प्रफिट एन्ड लस अकाउन्टलाई ल है त, मैले यहाँ यही देखियो त्यही भएर 2100 भनेपछि टु प्रोसेस सी 2100 युनिटको 483 खर्च हुन्छ अरे, 4,83,000 चाहिँ खर्च हो अरे। नेक्स्ट एबनर्मल गेन र नर्मल लस र एबनर्मल लस सँगै सँगै हुनुहोस् है, मैले तलमाथि गर्नुपर्ने मेरो बाध्यात्मक अवस्था हो। ल नर्मल लस कति देखियो? 540 र 5400, ठिक छ। यो क्रेडिट साइडमा छ भनेपछि हाम्रो केमा आउने भयो भनेर भन्दाखेरि यहाँ नर्मल लसको डेबिट साइडमा आउने भयो, बाई प्रोसेस सी भनेर, सरी टु प्रोसेस सी भनेर कति आउने भयो? टु प्रोसेस सी नर्मल लसमा कति?
540 5400।
540 5400। अब यसको सेकेन्ड साइड इफेक्ट ट्याली गर्दै हिँडेछु नि त मैले त, होइन र? जस्तै 500 र 500 ट्याली भयो, 930 र तपाईँको चाहिँ हाम्रो कति ट्याली भयो भन्दाखेरि 800 र 130 जोड्दा कति हुन्छ? 930 भनेपछि ट्याली भइरहेछ। 540 हालेपछि अब तिम्रो एक्चुअल लस कति छ? एक्चुअल लस त बढी छ हो, नर्मल लस भन्दा एक्चुअल लस बढी भएर त तपाईँको एबनर्मल के भएको लस आएको हो। त्यसो भए यहाँ एक्चुअल लस बढी कि नर्मल लस बढी भन्दा एक्चुअल लस बढी भनेपछि कुन कम?
डलर।
नर्मल लस कम, which ever is lower लिने भनेपछि मैले के गर्ने भएँ भन्दा बाई ब्याङ्क भनेर यहाँ तपाईँको नर्मल लस नै कम छ एक्चुअल लस भन्दा भनेर तपाईँको 540 र 5400 मेरो के भयो भन्दा रियलाइजेसन भयो, ठिक छ। नेक्स्ट इफेक्ट एबनर्मल लसलाई पोस्टिङ गरौँ सर। अब हेर्नुहोस् है, मैले नर्मल लसलाई प्याक गरिदिउँ, योभन्दा अगाडि प्रोसेस छ र there is no further process, so तपाईँको नर्मल लस यहीँ प्याक भयो, ठिक छ, ट्याली भयो। यो तपाईँको टोटल लाउनुहोस् जति आउँछ त्यति, यो साइड यो साइड टोटल लाउनु पर्यो, यो साइड यो साइड टोटल लाउनु पर्यो। यसलाई मैले तपाईँको चाहिँ टोटल लाउने काम यहाँ गरिनँ है त, तपाईँले गर्नुहोस्, किनभने टोटल त ट्याली हुन्छ त्यसै सो त थाहा भएको कुरा भयो। किन भन्दाखेरि हामीले यहाँ जति हालेको त्यति नै यो साइडमा हालेको छौँ। अब नर्मल लसलाई प्याकअप गरिसके पश्चात कसको पालो? एबनर्मल लसको पालो। एबनर्मल लस कति छ सर? 660 युनिट्स र 13,800 तपाईँको चाहिँ हाम्रो यहाँ आयो। भनेपछि यो क्रेडिट साइडमा छ भनेपछि यता डेबिट साइडमा आउनु भयो टु प्रोसेस के भनेर, सी भनेर कति छ? 60 र 13,800। तर यो 60 युनिट्समा त मैले तपाईँको ब्याङ्कबाट रियलाइजेसन गरेँ होला नि त, कति रियलाइज गरेँ? एट the rate 10 भनेपछि तपाईँ के भयो? 600 रियलाइजेसन भयो भन्ने कुरो आयो। ठिक छ, यो पनि पोस्टिङ भयो। कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा लैयो भनेपछि कहीँ नलगेको केही छ र भन्दाखेरि सायद छैन होला, गेन त छैन नि त यहाँ त प्रोसेस सीमा त। अब ल प्याकअप गरौँ तपाईँको चाहिँ एबनर्मल लसलाई पनि प्याकअप गर्नु भन्नुको मतलब यहाँ अब तपाईँको नेट लस कति भयो? Net loss that is charge to costing PNL account कति आयो? 22,000 प्लस 13,800 जोड्नुहोस् कति भयो? जोडौँ जोडौँ, मैले क्यालकुलेटर लेखेँ नि तपाईँहरूले भन्नु।
5,800.
हजुर
35,800.
35,000,
800.
यसमा 1000 घटाउनुहोस् कति भयो?
34,800.
34,800। ठिक छ, यो 34,800 कस्टिङ पिएनएल एकाउन्टमा लैजाऊ भनेको हो कि होइन? यो के भएको? नाफा भयो कि घाटा भयो यतिको? ना मैले एबनर्मल लसको लेजर बनाउँदैछु भनेपछि हाम्रो this is the debit balance भनेपछि यो घाटै हो भन्ने कुरो आयो। भनेपछि एबनर्मल लसको तपाईँको यो केमा छ भनेर भन्दा क्रेडिट साइडमा छ भने कस्टिङ पिएनएलको कुन साइडमा आउनुभयो? डेबिट साइडमा। टु एबनर्मल लस कस्टिङ पिएनएलमा कति आयो? 34,800। ल यो पनि प्याकअप भयो है। टोटल तपाईँको 35,800। यता युनिटमा पनि टोटल लाउनुहोस् 260 260 भन्नु पर्यो। ल गेनको पालो, एबनर्मल गेनको पालो एक ठाउँमा मात्र छ भनेपछि यो त तपाईँको चाहिँ नेट गेन कति आयो त टु कस्टिङ पिएनएल अकाउन्ट? यसमा यो घटाउ कति भयो?
18,800.
18,850। This is the net real रूपमा तपाईँको एबनर्मल गेन यति भएको हो। भनेपछि यो हाम्रो केमा आएको छ? कस्टिङ पिएनएल भनेर डेबिट साइडमा आयो भनेपछि यता क्रेडिट साइडमा आउनु पर्यो। बाई एबनर्मल गेन भनेर कति आयो? 18,850। ठिक छ, यति भइसकेपछि अब हाम्रो के भयो त भन्दा यो लेजर पनि प्याकअप 19,500, यता पनि 19,500। प्रोसेस अकाउन्ट त प्याकअप भएकै हो, सी प्रोसेस सी त प्याकअप भएर त जम्मै अरू ठाउँमा गयो नि। ठिक छ, अब लास्टमा costing profit and loss account तपाईँको सबै दृश्य कहाँ देखिन्छ भनेर भन्दाखेरि यहाँ हेर्नु पर्यो अब सबै। अब ध्यान दिनुपर्ने कुरा के छ त भनेर भन्दा यो costing profit and loss account बनाउने बेलामा हामीले के भन्यौँ त भनेर भन्दाखेरि एउटा नोट ल्याएको थियौँ, जति पनि तपाईँको सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चहरू हुन्छ अथवा तपाईँको म्यानेजरियल खर्चहरू हुन्छ त्यो भने तपाईँ के त भनेर भन्दा एउटा एउटा प्रोसेसलाई लागु भनेर हामीले भन्दैनौँ कि संस्था विशेष रूपमा सबलाई लागु भनेपछि डाइरेक्टली त्यो तपाईँको एडमिनिस्ट्रेटिभ खर्च र सेलिङ खर्चलाई हामीले के गर्छौँ अरे भनेर भन्दा प्रोसेस अकाउन्ट्सहरूमा एउटा एउटा प्रोसेसको कस्टमा लगेर जोड्नेवाला छैनौँ। त्यो तपाईँको सबै संस्थाको लागि लागु भनेर डाइरेक्टली यहाँ हाल्नु पर्यो। ठिक छ, भनेपछि क्वेसनमा के दिएको छ त त्यस्तो कुरा भन्दाखेरि यहाँ पढौँ। अब क्वेसनमा भनेको कुरा 80,000 रुपियाँ म्यानेजमेन्ट एक्सपेन्स छ अरे, सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च तपाईँको 50,000 छ अरे, जुन भनेको संस्था विशेष रूपमा सबलाई लागु हो। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको मैले प्रोसेस ए को सामानलाई मात्र बेच्नको लागि लागु नि होइन, बीको लागि लागु नि होइन, सीको लागि लागु नि होइन, थप यहाँ प्रोसेसमा नलैजाउ नै भनेको छ। क्वेसनले केही नभनेको भयो भने मैले लानेवाला चाहिँ छैन। यो तपाईँको इन्फर्मेसन नभएको भए पनि मैले के गर्थेँ, त्यसलाई directly costing profit and loss एकाउन्टमै लान्थेँ, हरेक प्रोसेसमा मैले एलोकेट गर्नेवाला थिइनँ भन्ने कुरो आयो। भनेपछि 80 र 50 पनि त खर्च त हो संस्थाको, भनेपछि यहाँ आउने भयो खर्च भनेपछि कुन साइडमा आउने भयो? डेबिट साइडमा टु म्यानेजमेन्ट एक्सपेन्सेस कति आयो? 80,000 हो। अर्को to selling and distribution expense कति आयो?
50,000।
50,000, यो पनि खर्च हो।
अब यति भइसके पश्चात यताको साइडमा त हाम्रो रिभिन्यूहरू आउने भयो अथवा गेन्सहरू आउने भयो। यहाँ गेन आयो, रिभिन्यू कति कति छ त भन्ने कुरो यहाँ क्वेसनमा दिएको छ। मैले यहाँ तपाईँको ए को जति पनि तपाईँको चाहिँ के हुन्छ अरे भनेर भन्दा बेचिन्छ सामान, त्यसलाई कतिमा बेच्छु अरे?
120,
120मा बेच्छु अरे। बीको सामानलाई कतिमा बेच्छु अरे?
165।
165। सीको सामानलाई कतिमा बेच्छु अरे? 250मा। सर can tell me यो 341 भने के हो? अथवा यहाँ देखिएकै भनौँ न, यो 443 भने के हो? प्रोसेस सीको
कस्ट
कसको कस्ट हो?
बेच्न भएको
जुन तपाईँको हाम्रो सामान बेचियो, that is तपाईँको 2100 युनिट बेचियो, त्यसको कस्ट हो नि, ठिक छ। भनेपछि मैले यहाँ तपाईँको कस्ट 2100 युनिटको हालेको छु भनेपछि रिभिन्यू पनि त कतिको हाल्नु पर्यो? 2100 युनिटकै हाल्नु पर्यो।
2100।
भनेपछि जति बेचेको हो त्यसकै तपाईँको रिभिन्यू भनेर तपाईँ के हुने भयो भन्दा आउने भयो। भनेपछि बाई सेल्स भनेर कति आउनु भयो? Can you calculate the working नोटको रूपमा मैले के भन्नु पर्यो त बाई सेल्स भनेर भन्दा हेर्नुहोस् है, 2100 सरी प्रोसेस वानबाट कति बेचेको?
3100।
3100 युनिट कतिमा बेच्ने भनेको छ?
120।
120मा बेच्ने भनेको छ। प्रोसेस बीमा
2700.
अब त मलाई किन सानो बनाउनु छ र हो,
2700
2700 युनिट सर के बनाएकै देखिएन भनेर भन्नु ल।
into
ल सबै नजर कहाँ हुनु पर्यो? यहाँ है। 2700 युनिट कतिमा बेचेको प्रोसेस बीबाट आएको?
165। 65।
165मा। र लास्टमा तपाईँको प्रोसेस सीबाट आएको 2100 युनिट जुन थियो त्यसलाई कतिमा बेचे?
50।
250मा बेचे। ल सबलाई जोडौँ, this into this plus this into this plus this into this,
13,42,500। 42,000।
13,42,500। अब अरू आम्दानी अथवा अरू खर्चहरू केही छ र तपाईँको चाहिँ राख्नलाई छुटेकोहरू? सायद त्यस्तो तपाईँको चाहिँ हाम्रो छ जस्तो लागेन। छ भने एकचोटि सर स्क्यान गर्नुहोस् आँखाले क्वेसनलाई, अनि त्यसपछि के गर्ने भनेर भन्दा प्याकअप गर्न थाल्ने। अब चाहिँ अब भन्नुहोस् नाफा भयो कि नोक्सान भयो? यता तपाईँ खर्च भयो, यता तपाईँ के त भनेर भन्दाखेरि आम्दानी भयो, कुन साइड बढी छ?
debit side
खर्च साइड बढी छ भनेर भन्नुभयो भनेपछि लस कति भयो? By net loss
32,450.
32,450।
450.
This is the balancing figure. यो लास्टमा आएको के भयो भनेर भन्दा ब्यालेन्सिङ फिगर। भनेपछि यसमा तपाईँको अभियसली टोटल लाउन बिर्सिनु हुन्न होला तपाईँले भन्ने कुराहरू लाग्छ मलाई। के त भन्दा यो टोटल त लाउनै पर्यो, यो टोटल लाउनुहोस्, कति आयो?
13,93,800.
30,00,800
13,93,800।
13,93,800.
13,93,800 भन्नुभयो। ल यो बुझ्नुभयो त धेरै कुरा बुझ्नुभयो प्रोसेस एकाउन्टको। यही बुझिएन भनेर भन्यो भने नि तपाईँ के हुन्छ त भनेर भन्दा अब यसमै थप्दै जान्छु मैले त केही कुरा। यहाँ तपाईँले डब्लुआइपीको कुरा गर्नु नै भएको छैन। अब हामीले के गर्छौँ भन्दाखेरि सेकेन्ड स्टेजमा चाहिँ डब्लुआइपीको कुरा गर्नेवाला छौँ। ठिक छ, केही गाह्रो छ र? ल अब यो अलि स्लो हिसाबमा गयौँ भने नि अलिकति स्पिड अप हामीले गर्न सक्छौँ। अब के त भनेर भन्दाखेरि अरू क्वेसन्सहरूमा अब त लर्निङ कर्भ आइहाल्यो, यसरी नै गर्ने रहेछ भन्ने कुरोहरू हामीलाई थाहा भइसकेको छ। ल भनेपछि खाना खानुहोस्, म पनि खान्छु, अनि फेरि आएर फेरि पढाउँला है त। खाइसकियो।